आर्थिक वर्ष 2074-75 को शुरूआतसँगै आएको निरन्तर मनसुनी वर्षाले मुलुकले भूक्षय र बाढ़ीको सामना गर्नु पर्यो। यसरी वर्षाबाट सिर्जना भएको भूक्षय तथा मुलुकको दक्षिणी भेगमा आएको बाढ़ीले आर्थिक वर्ष 2074-75 को आर्थिक वृद्धिको परिदृश्यमा अनिश्चितता थपिदिएको छ। सरकारले चालु आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धिको लक्ष्य राखेको छ। बाढ़ी पहिरो तथा डुबानले मानवीय पशुपन्छी, पूर्वाधार तथा उर्वर भूमिमा पुर्याएको क्षतिले अर्थतन्त्रको उत्पादन क्षमतामै प्रतिकूल प्रभाव पार्ने जोखिम बढेको छ। त्यसको प्रभाव कुल गार्हस्थ उत्पादनमा समेत देखिन सक्छ। तर वर्षाको समय अझै रहेकोले वर्षे धानको उत्पादनमा पार्ने प्रभाव तत्काल आकलन गर्नु अपरिपक्व हुन्छ। आगामी दिनको मनसुनी वर्षाको अवस्था, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन र भूकम्पले क्षति पुर्याएका राष्ट्रिय धरोहरहरूको पुनर्निर्माणले चालु आर्थिक वर्षको आर्थिक वृद्धिको परिदृश्य निर्धारण गर्नेछ। आर्थिक वर्ष 2061-62 पछि मुलुकमा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति सर्वाधिक न्यून रहेको छ। तराईमा आएको बाढ़ीका कारण भारतसँग आयात निर्यातमा समेत समस्या देखियो, जसले मुद्रास्फीतिमा प्रभाव पार्ने देखिन्छ। हालैको बाढ़ी पहिरोले मुद्रास्फीतिमा चाप पर्न सक्ने देखिए तापनि यो अल्पकालीन जोखिमको रूपमा मात्र रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2073-74 मा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिमा पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको तरलता व्यवस्थापनमा सुधार आएको देखिन्छ। निक्षेप तथा कर्जाको वृद्धिबीच रहेको अन्तराल साँगुरिएको छ। सुविधाजनक स्थितिमा रहेको मौद्रिक तरलताले वित्तीय अवस्था सहज बनाएको छ। बजारमा ब्याजदर बढ्ने क्रम रोकिएको छ, तर ब्याजदरमा कुनै कमी आएको अवस्था भने छैन। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि, हालै सार्वजनिक भएको मौद्रिक नीतिमा ल्याइएको स्थिर ब्याजदर करिडोर अवधारणा र समष्टिगत विवेकशील नियमन जस्ता उपायहरू आगामी दिनमा वित्तीय क्षेत्रलाई थप मजबुत तथा स्थायित्व प्रवर्धन गर्नेतर्फ उन्मुख रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ।
आइतबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। बजार परिसूचक नेप्से 4.51 अंकले बढेर 1622.32 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.8 अंकले बढेर 340.74 अंकमा बन्द भएको छ। आइतबार केही बैंक तथा वित्तीय संस्थाले बोनस शेयर तथा नगद लाभांश दिने योजना सार्वजनिक गरेपछि बजार बढ्न गएको हो। आइतबार 165 कम्पनीको 81 करोड़ 51 लाख भन्दा माथिको 27,26,082 किता शेयर खरिद बिक्री भएको छ। बजार खुलेको 15 मिनेटसम्म बढेको बजार त्यसपछि भने ओह्रालो लागेको थियो। बजार अधिकांश समय घटे पनि अन्ततः सकारात्मक भएर बन्द भएको छ। साधारण शेयरतर्फको मात्र कारोबार मापन गर्ने फ्लोट इन्डेक्स पनि 0.43 अंकले बढेको छ।